सम्पूर्णलाई नयाँ दिन नयाँ भ्लगको साथमा म हजुर सामु हिमा रम्तेल आइसकेको छु र अनि हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज फेरि मेरो विशेष भन्नाले मेरो आज फेरि आज चैते दसैँ हो। चैते दसैँ सबैलाई शुभकामना छ मेरो तर्फबाट। र आज मैले चैते दसैँको लागि चैते दसैँको खानाको लागि मुकबाङ लिएर आएको छु। अनि यी पालङको साग छ, अनि बुङ्गुरको मासु, यी लसुन यो पकाएको छु, अनि गाजर, अनि यो यी दुईटा रोटी छ। यी तपाईहरुले देख्न सक्नुहुन्छ, यी दुईटा रोटी आफ्नै घरकै अर्ग्यानिक गाउँको पिठोको रोटी बनाएको मैले आगोमा पोलेको। अनि यो फेरि सलाद छ हाम्रै घरमा उम्रेको यो गाजर, अनि यो प्याज घरकै हो, साग पनि घरकै, मासु चाहिँ किनेर लिएर आएको। अनि तिनटा खुर्सानी छ गाइस, यी तिनटा हरियो खुर्सानी पनि छ। अलि नजिक दिनुहोस् त क्यामेराम्यान। अनि यी लसुन फेरि मैले पकाएको। अनि यो तरबुजा तरबुजा खाने खाना सुरु गरेँ है। तात्तातै खाना बनाएर लिएर आएको। खाना यहाँ गफ गर्दा गर्दा सेलाइसक्यो।
माथि नगर हामी के साग उयो त्यो नगर।
मिठो। अब खाँदैछु मैले फेरि। खाना त मिठो भयो गाइज, मिठो भयो। रोटी पनि सबै मैले आफैले घरमै पकाएको, मिठो छ। पालकको साग चाहिँ असाध्यै मिठो छ। मिठो।
खाना एकदम मिठो छ साथीहरू, घरमा मैले आफूले पकाएको अर्ग्यानिक खाना एकदम मिठो छ। मैले खाना खाएर पनि यी सकिसकेँ, हामी तपाईँहरूले भाँडा देख्न सक्नुहुन्छ। खाएर पनि मैले खाना सकिसकेँ। र अनि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, पुरानो साथीले पनि लाइक कमेन्ट गर्नु। र यति भन्दै आजलाई बिदा हुन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म बिदा हुन्छु। बाई।